धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। यो CEO Summit and Awards 2019 को यो समारोहका अध्यक्ष तथा पद्मा मिडिया ग्रुपका पनि अध्यक्ष राजु प्रसाद कँडेलज्यू, राजनीतिक दलका नेता साथीहरू, यहाँ उपस्थित सम्पूर्ण सिइओ र अन्य मित्रहरू, सबभन्दा पहिला त यो आयोजनाको लागि म पनि पद्मा मिडिया ग्रुपलाई धन्यवाद भन्न चाहन्छु, पर्टिकुलरली राजुजीलाई। उहाँहरूको यो कार्यक्रमको आयोजना पनि अरूभन्दा अलि बढी क्रिएटिभ र अलि बढी इनोभेटिभ छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा र उहाँहरूले चलाएको मिडिया पनि चाहिँ अरूको भन्दा अलि फरक देख्छु मैले। उहाँले एकातिर माउन्टेन टिभी भनेर इन्फर्मेसनलाई महत्त्व दिने किसिमले राख्नु भएको छ, अर्कोतिर बिजनेस प्लस भनेर इकोनोमिक एक्टिभिटिजलाई प्रमोट गर्ने उद्देश्य राख्नु भएको छ, अर्को भक्ति दर्शन भनेर नैतिक मूल्य मान्यता आचरणलाई पनि जोड्ने कोसिस गर्नुभएको छ। यस अर्थमा यो मिडिया ग्रुप अरूभन्दा अलि फरक हो कि यसले इमान्दारिता साथ राष्ट्र निर्माणमा आफ्नो तर्फबाट कन्ट्रिब्युट गर्न जोड गरेको प्रष्टै देखिन्छ। यसको लागि पनि म यो ग्रुपलाई धन्यवाद भन्न चाहन्छु। अब आज सम्मानित हुनुहुने सबै व्यक्तित्वहरूलाई पनि उहाँहरूको कर्म, उहाँहरूको योगदान पक्कै पनि जुरीले राम्रोसँग नै मूल्याङ्कन गरेको मैले पनि महसुस गरेँ। हुन त म सबैलाई चिन्दिनँ, तर मैले जसलाई चिन्छु र पटक पटक जो सम्मानित हुनुभएको मैले देखेँ, त्यसबाट उहाँहरूले बिल्कुल सही नै निर्णय गर्नुभएको छ भन्ने मलाई विश्वास भएको छ। त्यस अर्थमा जुरी मेम्बरहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। सम्मानित हुने सबै व्यक्तित्वलाई बधाई र अझ धेरै प्रगतिको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समय पनि ढल्किसकेको छ, मैले धेरै भन्नुपर्ने छैन। मैले यस्ता फोरमहरूमा धेरै बोलिसकेको छु। प्राइभेट सेक्टर र पब्लिक सेक्टरको सम्बन्धको बारेमा अहिले आएको चेन्ज र त्यो चेन्जलाई अपर्च्युनिटीको रूपमा लिएर हामीले एउटा नयाँ सङ्कल्पको साथ राष्ट्र निर्माण गर्नुपर्दछ भन्ने विषयमा मैले धेरै बोलिसकेको छु। यहाँहरूलाई त्यो बारेमा राम्रै जानकारी छ भन्ने मलाई लाग्दछ, त्यसकारण मैले ती कुरा दोहोऱ्याउनु छैन। फेरि यहाँ पोलिटिक्सको कुरा र इन्टरप्रेन्योरसिपको कुरा या सिइओहरूको समिट हुनुको नाताले त्यो बारेमा पनि यहाँ डिबेट जस्तो भयो। अलि अब पोलिटिसियनहरू अलि स्याडोमा जानु पर्यो, सिइओहरू या इन्टरप्रेन्योरहरू अलि लाइमलाइटमा आउनु पर्यो भने जस्तो पनि कुरा भयो। तर्क वितर्क म यसमा अहिले डिबेट त गर्न चाहन्न, तर सबैले आफ्नो जिम्मेवारी ठिक ढङ्गले गर्ने कुरातिर हामीले सङ्कल्प लिनुपर्छ। पोलिटिसियनले पोलिटिसियनको ठिक रोल गर्नु पर्यो, राम्रो चाहिँ व्यवस्थापन गर्न पनि सिक्नु पर्यो पोलिटिक्सको, र इन्टरप्रेन्योरहरूले आफ्नो ठाउँमा आफ्नो म्यानेजमेन्टलाई राम्रो गर्न पनि सिक्नु पर्यो, र पोलिटिसियन र सिइओहरूको बिचमा पनि राम्रो अन्तर्क्रिया, एकअर्कालाई सहयोग गर्ने धारणा बन्न पर्यो। एकले अर्कालाई यसलाई माइनस गर्ने भन्न थाल्यो भने बिग्रिन्छ। तर म यति भन्न चाहन्छु, अल्टिमेटली पोलिटिक्सले नै कमान्ड गर्छ है देशको चाहिँ। तर अल्टिमेटली पोलिटिक्स भनेको सबै पोलिसीहरूको केन्द्रबिन्दुमा हुन्छ। पोलिटिक्स ठिक भएन, पोलिटिकल लिडरसिप ठिक भएन भने अरू चिजबाट मात्रै राष्ट्र निर्माण गर्न सकिन्छ भनेर सोच्यो भने त्यो चाहिँ त्यति वस्तुवादी, त्यति साइन्टिफिक सोचाइ हुँदैन। त्यसकारण यसलाई कन्फ्युज हामी कोही हुन हुँदैन। पोलिटिसियनले राम्रो काम गर्न पर्यो, अरूले पनि आफ्नो क्षेत्रमा राम्रो काम गर्नु पर्यो र उनीहरूको बिचमा राम्रो सहकार्य हुन पर्यो। प्राइभेट सेक्टर र पब्लिक सेक्टरको बिचमा पनि त्यही कुरा हो, उनीहरूको बिचमा राम्रो समझदारी सहकार्य हुन पर्यो।
अर्को हाम्रो देश चाहिँ अलि बढी चाहिँ तपाईँको चाहिँ हामीले इकोनोमिक एक्टिभिटिजलाई, विकासलाई, निर्माणलाई जति जोड दिनुपर्ने त्यति दिइएन, पोलिटिक्स बढी दिइयो भनेर पनि साथीहरूले अलिकति राख्नुभयो। यो पनि एउटा डिबेटको विषय हो भन्ने लाग्छ। मैले हेर्दा ती देशहरू जहाँ अहिले हामी विकास अलि राम्रो भएको भन्ने देख्छौँ, तिनीहरूको इतिहासमा गयो भने तिनीहरूले हाम्रो जस्तो पोलिटिक्स सयौँ वर्ष गरेर बिताएका छन् र मात्रै फेरि त्यसबाट सार खिचेर एउटा स्टेबिलिटीको ठाउँमा आइपुगेका हुन् उनीहरू। हामीले बरु छिटो छिटो पोलिटिक्सलाई त्यो लामो समय नलिने, छोटै समयमा पोलिटिकल स्टेबिलिटी कायम गर्ने र इकोनोमिक डेभलपमेन्टको इकोनोमिक इस्युजहरूमा हामी केन्द्रित हुने जमर्को गरेका छौँ। त्यस कारण हामीले आफूलाई ह्युमिलेटेड ठान्नुपर्ने स्थिति चाहिँ हो भन्ने मलाई लाग्दैन। हामीले यो परिवर्तित परिस्थितिलाई अवसरको रूपमा लिएर चाहिँ विकासतिर केन्द्रित हुने कुरामा नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। नत्र भने हामी युरोपमा हेऱ्यौँ भने पनि 200-250 वर्ष अगाडि त्यहाँ भएका पोलिटिकल अनार्कीहरू कति थिए भनेर हेऱ्यो भने पहिलो दोस्रो विश्वयुद्धमा विश्वमा देखा परेको पोलिटिकल अस्थिरता र अराजकताको स्थितिलाई हेऱ्यो भने अथवा अहिले अलि छिटो पछिल्लो चरणमा विकास गरेका देशहरू जसको नाम हामी लिन्छौँ, सिङ्गापुर भन्छौँ, मलेसिया भन्छौँ या दक्षिण कोरिया भन्छौँ, त्यहाँ गएर हेऱ्यो भने पनि अल्टिमेटली पोलिटिकल लिडरसिपले ड्राइभ गर्ने स्थिति बनाएपछि नै चिजहरू अगाडि बढेको हो भन्ने कुरामा हामी कन्फ्युज चाहिँ हुन हुँदैन। अहिले एकपटक हामी कहाँ अवसर आउँदैछ, आएको छ, यसलाई सदुपयोग गर्ने कुरा मुख्य कुरा हो। अब मैले यहाँ धेरै कुरा दिमागमा आइराखेको छ, मैले समय पनि छैन बोल्ने, यो सायद उपयुक्त पनि अहिले छैन, तर हामी कहाँ चाहिँ कुरा चाहिँ हामी सबैले राम्रा गर्न जान्ने भइसक्यौँ, काम राम्रो गर्न जान्ने चाहिँ हामी भएका छैनौँ, धेरै कम मात्रै भएका छौँ। कुरा बरु अलिअलि नराम्रो गरे नि केही बिग्रिँदैन, काम चाहिँ राम्रो गर्ने भइयो भने चाहिँ अनि त्यहीँबाट सुरु हुने हो। सुशासनको कुरा हामीले धेरै गर्छौँ, तर हाम्रो तलदेखि माथिसम्म संस्थागत रूपले कुशासन गर्ने प्रवृत्ति नै हामी कहाँ अझै पनि जबरजस्त कायम छ। भ्रष्टाचारको कुरा हामीले धेरैचोटि भन्छौँ, भ्रष्टाचारलाई शून्य सहनशीलता भन्ने कुरा हामी सबैले पोलिटिसियनले नै भने हुन्छौँ, अरूले पनि भनिरहेका हुन्छौँ, तर त्यो घट्ने भन्दा बढिराखेको हो कि भने जस्तो जीवन व्यवहारमा चाहिँ बढिराखे जस्तो देखिन्छ। घट्नेतिर गयो, भ्रष्टहरूलाई साँच्चै कारबाही भयो, कारबाही हुन थाल्यो, या जनताको चेतनामा पनि, हामी सबैको चेतनामा पनि एउटा नयाँ आन्दोलन सुरु भयो भन्ने चाहिँ अझै देखिएको छैन। अनि विकास निर्माणमा पनि एउटा कम्प्रिहेन्सिभ र युनिफाइड भिजनको साथ चाहिँ अगाडि जाने राष्ट्रिय सङ्कल्प अझै अगाडि आइसकेको चाहिँ छैन। हामीले राजनैतिक परिवर्तनमा या एउटा नयाँ वातावरण बनाउन धेरै मेहनत गऱ्यौँ, गरिराखेका पनि छौँ र धेरै ठुल्ठुला घोषणाहरू गरेका पनि छौँ हामीले, तर तिनलाई व्यवहारमा उतार्ने र एउटा राष्ट्रिय सङ्कल्पमा रूपान्तरण गर्ने र एउटा राष्ट्रिय अभियानको नेतृत्व गर्ने सङ्कल्पमा चाहिँ ल्याउन अझै सकिएको छैन। कहाँबाट सुरु गर्ने, कसले सुरु गर्ने भन्दा फेरि पनि राजनीतिक नेतृत्वबाट नै यसको सुरुवात हुनुपर्ने हुन्छ। सरकारले र राजनीतिक नेतृत्वले नै त्यसको सुरुवात गर्नुपर्ने हुन्छ। अहिले डिबेट चलिरहेकै छ, डिबेट चलिरहेकै छ। भएको परिवर्तनलाई संस्थागत गर्ने एउटा ऐतिहासिक सन्दर्भ पनि छ, नयाँ संरचनाहरू स्थापित गर्ने एउटा प्रक्रिया पनि छ। हामीले यो राष्ट्रलाई आउने केही वर्षभित्र समृद्धिको यात्रामा लान सकेनौँ भने सामान्य राजनीतिक अराजकता मात्रै चाहिँ अब हुँदैन, त्योभन्दा बढी हुन्छ, त्योभन्दा बढी, त्योभन्दा धेरै भयानक हुन सक्छ हाम्रो राष्ट्रको निम्ति। त्यसकारण पहिला त मलाई के लाग्छ र मैले आजकल पब्लिक फोरमहरूमा जोड दिन मन लाग्ने कुरा के भएको छ भने हामीले पहिला अरू सबैभन्दा चाहिँ यो टाउकोलाई ठिक गर्नेतिर ध्यान दिनु पर्यो। सोच्ने तरिका, उसको मोरल इन्टिग्रिटी, अथोरिटी, मान्छेमा भरोसा गर्न सकिने क्षमता, त्यस्तो आउटलुक भएको जनशक्ति कसरी पैदा गर्ने भन्ने समस्या नै सायद हाम्रो देशमा अहिले मुख्य समस्या हो। सेन्टर अफ एक्सेलेन्स टाइपको यस्तो जनशक्ति तयार गर्ने जसमा राष्ट्रप्रेम पनि प्रचुर मात्रामा होस्, जनताको सेवा गर्ने, समृद्धिको निम्ति मेहनत गर्ने, इमान्दारी साथ मेहनत गर्ने, कुनै छलछाम जाल झेल नगरिकन काम गर्ने, अनि साइन्स टेक्नोलोजी आजको दुनियाँको जहाँ आइपुगेको छ त्यसलाई उत्पादन र विकासको निम्ति सदुपयोग गर्ने। यहाँ डाक्टर रामशरण महतले अघि दुईटा शब्द प्रयोग गर्नुभयो, सायद मैले पहिलोचोटि यही यस्तै कार्यक्रममा मैले यही पदमा मिडिया ग्रुपले राखेकोमा मैले भनेको थिएँ, creation and innovation, innovation and creation, यतातिर केन्द्रित हुन सक्ने जनशक्ति हाम्रो बनेन। पढे लेखेका मान्छे पनि विदेशै जान चाहिँ हतार गर्ने, गर्नुपर्ने त्यस्तो जेनरल थ्योरिटिकल एजुकेसन उत्पादनसँग नजोडिएको, रोजगारीसँग नजोडिएको, जनतासँग नजोडिने, बरु टाढा हुँदै जानेबाट उत्पादनसँग जोडिने, रोजगारीसँग जोडिने, आत्मअनुशासन र नैतिक मूल्य मान्यताद्वारा ओतप्रोत जनशक्ति तयार पार्ने कामबाट मात्रै दिगो विकासको एउटा प्रक्रिया थालनी हुन सक्छ। जे भए पनि अहिले एउटा कुरा, राजनैतिक नेतृत्व सबैले विकास निर्माण समृद्धि भनिएको छ। प्राइभेट सेक्टरमा संस्थागत रूपले काम गरेका, चाहे एफएनसिसिआई होस्, सिएनआई होस् या चेम्बर अफ कमर्स होस् या प्राइभेट सेक्टरमा काम गरिरहेका विभिन्न व्यक्तित्वहरू हुन्, सबैले अहिले विकास र समृद्धिको हामीले कुरा गर्न थालेका छौँ। अघि जुरीको प्रमुखले सायद भन्नुभयो, मैले पहिलोचोटि यस्तो सुन्दैछु भनेर हामीले भन्न थालेका छौँ। सरकारले पनि समृद्ध नेपाल र सुखी नेपालीको कुरालाई मुख्य नारा बनाएको छ। यसलाई हामीले अपर्च्युनिटीको रूपमा लिएर हामीले छिटोभन्दा छिटो विकासलाई गति दिन जरुरी छ। त्यसकारण पोलिटिसियन र सिओहरूको बिचमा नै राम्रो संवाद होस्, पोलिटिसियनले राम्रो पोलिटिक्स गरून्, तपाईँ सिओहरूले राम्रो व्यवस्थापन गर्नुहोस् आफ्नो क्षेत्रमा, सरकारले राम्रो व्यवस्थापनमा सहयोग गरोस् र व्यवस्थापनमा काम गर्नेले पनि सरकारलाई सहयोग गर्ने यस्तो वातावरण बनाउने कुरा सायद आजको आवश्यकता हो। र यो प्रक्रियामा मैले भने नि अरूभन्दा अलि भिन्न पद्मा मिडिया ग्रुपले जसरी यस्तो समिट र एवार्ड कार्यक्रमहरू राख्ने गरेको छ र ध्यानाकर्षण सबै सम्बन्धित स्टेक होल्डरहरूको अलिक गहिरो गरी ध्यानाकर्षण गराउन खोजेको छ। आफ्नो मिडियाबाट नैतिक मूल्य पनि, इन्फर्मेसन पनि र इकोनोमिक एक्टिभिटिजलाई पनि जोडेर प्रस्तुत गर्ने जमर्को गरेको छ। हामी सबैले उहाँलाई धन्यवाद भनेका छौँ र आउने दिनमा यसलाई विस्तार गरेर एसिया स्तरमा लैजाने उहाँले आकाङ्क्षा राख्नुभएको कुरा पनि यहाँ प्रस्तुत भयो। लैजानुहोस्, त्यसको लागि तपाईँलाई अग्रिम बधाई पनि छ, शुभकामना पनि छ। हामी सबै इतिहासको एउटा यस्तो कठघरामा उभिएका छौँ, र हामी सबै सायद इतिहास, नेपालको इतिहासको एउटा नयाँ अग्नि परीक्षामा पनि हामी छौँ यति बेला। यो अग्नि परीक्षामा यो कठघरामा उभिएर चाहिँ हामी राष्ट्र निर्माणमा सम्पूर्ण रूपले इमान्दार प्रयास गर्ने, विकास र समृद्धिको निम्ति इमान्दार प्रयास गर्ने कुराको सङ्कल्प गर्न सक्यौँ, यो राष्ट्र छिटै महान र समृद्ध हुनतिर जानेवाला छ। हामीले सकेनौँ भने अप्ठ्यारो स्थिति आउन सक्छ। त्यसकारण अहिले हामी धेरै ह्युमिलिएट हुनुपर्ने स्थिति पनि छैन, साह्रै धेरै उत्साहित भएर उत्पात भइसक्यो भन्ने पनि स्थिति बनिसकेको छैन। हामी सबैले इमान्दार मेहनत गर्न जरुरी छ। त्यसको निम्ति यहाँहरू सबैसँग अपिल गर्दै फेरि एकचोटि पद्मा मिडिया ग्रुपलाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।